मसीको नाममा पोखरामा हुने सर म्यामलाई पनि यहीँबाट नमन र नमन भन्न चाहन्छु। यहाँबाट हुने सर म्यामलाई चारैजनालाई पनि नमन र नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। बाजाबजानमा हुने सरहरूलाई पनि यहीँबाट नमन र नमन भन्न चाहन्छु। मेरो गवाई भनेको मेरो छोरोको गवाई हो। हिजो अस्ति बिहिबार 22 दिन भयो, एउटा साथीले भनिरहेको थियो कि उता गइरहेको थियो घुम्नको लागि भनेर गइरहेको थियो बाबु। अनि मैले नजा भनेर भनेको थिएँ। उसको साथीले दाइ दाइ त्यहाँसम्मको लागि बाइक लगिदिनु न, मलाई त्यहाँसम्म हेल्प गरिदिनु न भनेर भनेको रहेछ। बाबुले फेरि नाइ भन्न सकेनछ। अनि उसले त्यहाँसम्म जाउँ न त भनेर पुर्याइदिएर एउटा ग्यारेजमा पुर्याइदिनु भएको रहेछ बाबुले बाइक। त्यो ग्यारेजवालाले फेरि सोध्दै नसोधिकन सबै इन्जिन खोलिदिनु भएछ। त्यसपछि त्यो बाइकवालाले हरायो मेरो बाइक चोरी भयो भनेर पुलिस केस गर्नुभएछ बस पार्कमा होइन। त्यसपछि त्यहाँबाट सिभिल भाइहरू आउनुभयो, दिदी दिदी भान्जा खै त भनेर भन्नुभयो। अनि मैले भने कि भान्जा यहीँ छ नि त भाइ, किन र भनेर भने, भाइसँग काम थियो, भान्जासित काम थियो भनेर भन्नुभयो। त्यसपछि मैले भने सोध्नु न त के काम थियो होला भनेर भने, तपाईँको अगाडि के सोध्नु, अलिक पर लगेर सोध्छु भन्नुभयो। अनि सोध्नु न त भनेर भने। अनि त्यसपछि सोध्यो, त्यहाँ भाइलेहरूले सोध्नुभयो तैँले यस्तो यस्तो गरेछस् के हो भान्जा भन्नुभयो, होइन भन्नुभयो। त्यसपछि मलाई त्यो सिभिल भाइले भन्नुभयो कि दिदी दिदी म एकचोटिको लागि भान्जालाई बस पार्क लान्छु है, सोध्नको लागि लान्छु है। त्यसपछि अनि म सोधेर भान्जाकै बाबतबाट के भन्छ उसको साथीहरू बा मैले पत्तो पाउँछु कि भनेर लानुभएको थियो सोध्नलाई। मैले ल त भाइ लैजानु न त, लगेर सोधेर पठाइदिनु होला है भनेर भनेको थिएँ। त्यसपछि त्यो बाइकवालाले हेर्नुहोस् नभएको आरोप लगाएर उसले चोरी दोषमा उसले केस चलायो। म गइदिनँ। मैले फोन गरेँ त्यो सिभिल भाइलाई, त्यो भाइले पनि उठाइदिनु भएन। मैले पिता तपाईँलाई धन्यवाद भनेर भने। त्यसपछि मैले ईश्वरसँग मागेको थिएँ, यदि तपाईँ सत्यको पिता हुनुहुन्छ भने पिता आज तपाईँको पुत्रलाई होइन तपाईँको अगाडि लिएर गएको छु, उसको गल्ती के छ कस्तो छ मैले त देखेको जानेको छुइनँ नि पिता, तपाईँको सन्तान बनाएको थिएँ, योभन्दा अगाडि पनि मैले हजुरको गवाई दिएको थिएँ होइन। सत्यको पिता हुनुहुन्छ भने पिता उसलाई एक रुपियाँ पैसा नलाग्ने योग्यले हजुरले छुटाएर ल्याउनुपर्छ भनेर मैले मागेको थिएँ होइन। र हिजो बिहान 9 बजीतिर फोन आयो पुलिस चौकीबाट, तपाईँको बाबुलाई अदालत बहिनमा थुम्चे बसमा लाँदैछ दिदी भनेर भन्नुभयो। उहाँ आउनु अदालत भन्नुभयो। मैले ईश्वरसँग मागेर गएको थिएँ, पिता तपाईँको छोरा हो नि होइन, सत्यको पिता हुनुहुन्छ भने होइन तपाईँको छोरालाई एक रुपियाँ पैसा नतिरेर योग्यको छोरो बनाएर झिकेर ल्याउनुहोस् भनेर मैले पितासित आदर सम्मान उठाएर मागेर गएको थिएँ। जस्तो मागेको मैले त्यस्तै आज पुरा भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। आज बाबु पनि आएको छ होइन। मैले भने बाबु हेर, ईश्वरको सन्तान भएर तिमी मैले भेट्न जाँदा पनि मम्मीले मलाई भेट्न नजा भन्नुभएको थियो, तँ गइस् भने फेरि तँलाई ठुलो खाल्टोमा हाल्छ भन्नुभएको थियो। मैले पितासँग मागेको थिएँ, पिता म पनि त तपाईँको सन्तान हो नि होइन, सृष्टि तपाईँले गर्नुभएको हो नि होइन, आमाको पेटमा हुँदाखेरि रचना हड्डी हड्डी नसा नसा तपाईँले बनाउनु भएको हो नि होइन, मेरो सन्तानको मलाई माया लागेर पनि के गर्नु, तर तपाईँले देखिरहनु भएको छ उसले गल्ती गरेको छ भने उसलाई सजाय दिनु होला पिता, उसलाई गल्ती गरेको छैन भने जस्तो लानु भएको छ त्यस्तै फर्काएर ल्याउनु योग्यको छोरो बनाउनुहोस् भनेर मैले भनेको थिएँ। आज शनिबार मैले गवाई दिन्छु भनेको थिएँ, आज मैले यो गवाई पुरा गरेको छु। पिता हजुरलाई करोड करोडको धन्यवाद गर्छु। यीशु मसीहको नाममा पिता मेरो गवाईले सबैजनालाई दबाई भइसक्यो र हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्ने ईश्वर पितालाई धन्यवाद गर्छु।
सर्वप्रथम त परमात्मा परमेश्वर पिता है, जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई एकदमै धन्यवाद पिता यसो प्रभुको नाउँमा। अनि त्यसपछि हजुर त्यसपछि गएर मलाई गरनचङ्गाई गर्नुभयो पोखरा रेणु म्याडम सुमैया आमाहरू है, उहाँलाई पनि एकदमै हृदयदेखि नै नमस्कार र पिताको भरपूर्ण आशिष पनि। अनि गएर त्यसपछि भन्नुपर्दा है, म त नयाँ मान्छे हो, एकदम टाढाको मान्छे हो, त्यही पनि म ईश्वरको सन्तान भइसकेपछि हामी यति ईश्वरको सन्तानहरूमा आफ्नो परिवारमा भन्दा अझै ठुलो माया परमेश्वरको सन्तानमा हुँदो रहेछ है। त्यसमा पनि पितालाई एकदमै धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। अनि यहाँका अग्रज अगुवा, मैले त नाम पनि नजानुला है, ईश्वरलाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। यहाँका अगुवा सरहरू, Raju sir, Raju Adhikari sir, Raju Shrestha sir, म्याडमहरूलाई, यहाँ भएको सब वाद्यवादनका है अगुवा लिडर म्याडमहरू सरहरू सबैलाई एकमुष्टमा नमस्कार गर्न चाहे येशू प्रभुको नाउँमा। म भन्नुपर्दा है, मेरो घर पर्यो गुल्मी मजुवा, मेरो नाम भन्नुपर्दाखेरि तारामाया बराल। म अस्ति बुधबार पनि एकदमै आउनु मन लागे आएँ, किनकि म मेरो घरमै यस्तो सच्चाइ केन्द्र त छ, तर हामीहरूको यति ठुलो हुँदैन कि सानो सानो हो है। यसमा पनि ईश्वरलाई करोड करोड एकदमै धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। अनि त्यसपछि म किन छुटेको थिएँ भने मलाई यो छुट्दाको कारण किनकि अब यो परमेश्वरको अब एउटा हिसाबले म अगुवा जस्तो भनौँ है भएर मैले अब महिमा चलाएर बसेको मान्छे। मेरो छोरी उहाँ दुबईमा छिन्, ठुली छोरी ज्वाइँहरू छोराहरू दुबईमा थिए। छोरी डेलिभरी हुनेको कारणले गर्दाखेरि म दुबई पुगेँ है। दुबई पुग्दाखेरि म 3 महिना भयो जुट्न नपाएको। जुट्न नपाउँदाखेरि एकदमै एकदम एकदमै हालत आयो कि है। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। हालत आयो अनि त्यसपछि म कहाँ होला, मेरो छोरी ज्वाइँहरू अब उहाँहरूलाई पनि ईश्वरको कति हो कति हो खाँचो छ है। पिता हजुरकै शक्ति र सामर्थ्यले उहाँहरूलाई पनि जुट्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। मेरो छोरीहरूलाई छोरी ज्वाइँलाई पनि एकदमै खाँचो त छ, तर उहाँहरू अविश्वासी, किनकि मैले भनिसकेँ नि है त, हामीहरू जति यो परमेश्वरको सन्तान छौँ त त्यति माया हाम्रो परमेश्वरको सन्तानमा हुन्छ भने अविश्वासी भइसकेपछि आफ्नो बच्चा भनेर पनि हुँदो रहेनछ है। आफ्नो कुरा खाइदिँदैन, आफ्नो बुवा मम्मीहरूले आफ्नो बच्चाहरू बिग्रोस् भट्कोस् भनेर हामीले भन्ने कुरो त हुँदैन। हाम्रो सन्तानलाई कि परमेश्वरले, परमेश्वरको सन्तानलाई परमेश्वरले बिग्र भट्क तिमी मोर जाऊ त भन्नु हुँदैन है। पितालाई एकदमै धन्यवाद गर्छु येशू प्रभुको नाममा। त्यही कारणले गर्दाखेरि मैले जुट न छोरी तिमीलाई पनि खाँचो छ है। अब ज्वाइँ त्यस्तै अब कस्तो पाराकोमा हो, अब कस्तो तालमा हो, के हो, मैले त केही जान्ने कुरो हुँदैन। म त कति टाढा बस्छु तिमीहरूको, अब केही मैले जान्ने कुरो हुँदैन। तिमी जुत भन्दाखेरि मलाई उहाँहरूले अझै मैलाई उल्टो गाली गरेर आज पनि आउन नदिने जस्तो थियो। तिमीहरूका पाहुना आउने हो मम्मी भन्दै थिए, तिमीहरूका पाहुना आइरहन्छन् बसिरहन्छन्, बस म जान्छु मेरो परमेश्वरसँग, चाहे तिमी बिरामी हौ, चाहे तिम्रा पाहुना आउन् चाहे खाउन् चाहे नखाउन्, मेरो परमेश्वर महान ठुलो परमेश्वर पिता हो भनेर म हिँडेको छु। पितालाई एकदमै धन्यवाद गर्न चाहेँ येशू प्रभुको नाउँमा। अनि मैले त्यो अस्ति बुधबारमा नै भन्नुला भन्ने थियो एउटा गवाई है त। यो गवाई चाहिँ नि एकदमै हामीले अब एउटा गवाई भन्न चाहे, गवाई त गवाई नै गवाई छ, कुन ठाउँबाट सुरु गर्ने है, कुन ठाउँबाट मेट्ने भन्ने कुरो थाहै हुँदैन। परमेश्वर पिताले त्यति ठुलो गवाई नै गवाई छिन छिन सेकेन्ड सेकेन्डको गवाई दिनुभएको छ। म पनि किनकि अब मेरै कारणले जुटेँ, पिता परमेश्वर हजुरलाई एकदमै धन्यवाद गर्छु येशू प्रभुको नाममा। म एकदम रोगी भएर कति हेराउँदा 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 5-7 लाख दाम सक्यो डाक्टर र धामी गर्दा। पछि पनि फेरि पनि हेराएर मलाई के भनेको थियो त धामीले, तपाईँले 2.5 लाख चाहिन्छ अनि तपाईँको कुल उतारेर हजुरको शरीरमा र हजुरको श्रीमानको शरीरमा कुल उतारेर एकदमै भलाचङ्गा गराइदिन्छु भन्थ्यो। हवस् त मलाई 2.5 लाख दिनु भन्दा मैले हेराउँदिनँ, म मरे मर्छु भनेर यत्तिकै शरीरको आश मेटेर बसेको थिएँ है। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाममा। अनि त्यसपछि के भइदियो त, त्यो छोडेर बसेँ। बस्दाको घरि मेरो बुहारी, मैले सुसमाचार सुन्ने नै मेरो बुहारीद्वारा, सरी पिता, सुसमाचार सुन्ने नै मेरो बुहारीद्वारा, उनलाई पनि एकदम पिताको भरिपूर्ण आशिष है, मनमा सुख शान्ति मिलिसक्यो। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। अनि त्यसपछि मेरो बुहारी पोखराकै हो, लेखनाथ गाविस मेरो बुहारीको माइत हो। त्यही कारणले गर्दाखेरि छोरी बुहारीले अगुवाहरू बोलाउनु भयो, म चिनेको छु मम्मी, अगुवा बोलाउनु पर्यो, हामीले पनि खोल्नु पर्यो घरमा भने ल नि त ठिकै छ, अब यस्तो दुनियाँदारी गरेर पैसा सक्नु भ्याउनु भन्दा हामीले ल्याउँ खोलौँ भन्ने सल्लाह भयो घरमा है। अनि अगुवा मेरामहरू उहाँहरू जानुभयो, बस्नुभयो, खोलियो। खोल्दाको दिनमा के भयो त है, हामीले के भन्ने अब भन्ने गर्थ्यौँ कि यिनी नराम्रो फोहोरी आत्माहरू जति छन् त त्यसरी जाँदो रहेछ। मलाई के भइदियो, त्यो जुन सच्चाइ खोल्ने दिनमा उहाँहरूले ग्रहण गर्नसम्म त ठिकै भयो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा।
समयको ख्याल गर्नुहोला।
त्यसपछि गएर म त एकदम हल्लने के हो के हो के हो, अनेक ताल अनेक ताल अनेक ताल भयो। त्यसपछि गएर मेरो शरीर उहाँहरूले चङ्गाइ गरिसकेपछि त मेरो शरीर त फुल हो कि भएन है। त्यसपछि पितालाई एकदमै धन्यवाद गर्छु यसो प्रभुमा है। पहिला सानो अंश लिएको थिएँ मैले, किनकि यो पितालाई धन्यवाद गर्छु यसो प्रभुको नाममा। ल है त, मैले यति है त यो एउटा गवाई भन्न चाहेँ मेरो देउरानीको है। अब प्रत्यक्ष हामीले देखेको गवाई। 2 महिना 21 दिनको दिन मेरो देउरानीलाई बच्चा जन्मने जस्तो व्यथा लागेर यस्तो गयो है, बच्चा जन्मने जस्तो व्यथा लागेर यस्तो गएदेखि मेरो देउरानी अहिले त्यो 5 वर्षसम्म कति कति कहाँ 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 धाएर कति खर्च गरेको देउरानी अहिले यो गइदिइसकेपछि मेरो देउरानी कति भलाचङ्गा छ कि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु यस प्रभुको नाममा है। ल यतिमा म एकदम फिनिस गर्न चाहेँ। ल अब सबै मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। यो इच्छा चाहना भन्दाखेरि त मेरो प्राण रहेसम्म है ईश्वरले चलाएको यो ढुकढुकी एक मुठी सास सहन्जेल परमेश्वरको काम गर्ने इच्छा र चाहना छ, यो पनि ईश्वरले पुरा गरिसक्नुभयो। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, ईश्वर प्रभुको नाममा पिता, आमेन।
यस रिखीका तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमपितालाई करोड करोडको धन्यवाद दिन चाहन्छु। यस मैती शाखाका चारैजना अगुवा सर म्यामहरूलाई यहीँबाट नमस्कार गर्न चाहन्छु र हाम्रो दायाँ बायाँ रहनुभएका लिडरजनहरू, क्यामराम्यानमा रहनुभएका सर र पोखरामा रहनुभएका प्रकाश सर, सुशीला म्याम सबैजनालाई यहीँबाट नमस्कार भन्न चाहन्छु। र परमेश्वरको आत्मिक जनहरूमा पनि यहीँबाट नमस्कार भन्न चाहन्छु। परमेश्वरलाई चिने मैले मेरै कारणबाट ममा विभिन्न समस्याहरू थिए। ती समस्याहरू अहिले ममा केही पनि छैन। सम्पूर्ण मेरो समस्याहरू मसीह येशूको नाउँमा सीमाहत भइसक्यो। र मैले आजभन्दा 2 हप्ता अघि पनि यही ठाउँमा आएर परमेश्वर पितासँग मेरो भाइको बारेमा यहाँ मागेर गएको थिएँ। आज मैले भाइको बारेमा गवाही लिएर उपस्थित भएको छु र मेरो गवाही पनि जोड्नेछु र त्यसमा मेरो हस्बेन्डको गवाही पनि छ। र मैले ग्रहणसँगै पाएँ यसै शाखाका लिडर सुनिल महर्जन म्यामको हातबाट। उहाँ जहाँ भए पनि उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। र मैले चङ्गाई पाएँ सविता दाहाल म्यामको हातबाट, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। र मैले आज मेरो भाइको गवाही लिएर आएको छु। मेरो भाइ पनि यस परमेश्वर पिताको सन्तान भइसकेको छ र उसले परमेश्वर पिताको सन्तान भएको 2 हप्तामा उसमा एउटा के भनौँ, अब एउटा वज्रपात भनौँ कि परमेश्वर पिताले उसको परीक्षा लिएको भनौँ, त्यो परमेश्वर पिता आफै जान्नुहुन्छ। र ऊ केही जान्दैन, एउटा पढिरहेको बच्चा जानेर होस् या नजानेर होस्, ऊ चाहिँ आफ्नो एउटा चेकमा फसेर उसलाई वैदेशिक रोजगारमा मुद्दा परेको थियो। र मैले यही परमेश्वरको स्थल, पवित्र स्थलमा आएर मागेको थिएँ। उसले केही जान्दैन, हजुर आफैले जान्नुहुन्छ। हजुरको बलवान रूपी हातमा मैले भाइको समस्या सुम्पेको छु पिता, तपाईँले जसरी पनि उसको समस्यालाई समाधान गर्नुपर्छ पिता। म छिट्टै गवाही लिएर फेरि हजुरको स्थानमा आउनेछु भनेर मेरो स्वच्छ आत्माले परमेश्वर पितासँग मैले मागेको थिएँ। सो इच्छा आज परमेश्वर पिताले पुरा गरिदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोडको धन्यवाद दिन चाहन्छु। मैले 11,000 पनि जुटाउन नसक्ने मेरो अवस्था छ। समस्याको अवस्थामा म गुज्रिरहेको अवस्था छ मेरो। तर भाइ पनि एउटा पढ्ने बच्चा, गाउँबाट काठमाडौँ आएर बसेको, उसलाई पनि त्यो पैसा जुटाउन धेरै नै गाह्रो थियो। र भाइलाई मैले कतै पनि लैन, भाइको जिम्मेवारी बोक्दै मैले भाइको समस्यालाई सजिलैसँग समाधान गरेको छु। परमेश्वर पिताकै भरोसा र आशमा काम गऱ्यौँ भने हामी सफल हुँदो रहेछ। र मैले नचिनेको साथीबाट चितवनमा रहेको जग्गा मलाई 9 धुर जग्गा चाहिँ उहाँले पैसै नदिकन एउटा पास खर्चको आधारमा उहाँले मलाई जग्गा पास गरेर दिनुभयो। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परोस्। र उहाँले दिनुभएको जग्गा मैले पास खर्च मात्रै बेहोरेको छु र उहाँको पैसा चाहिँ मैले परमेश्वरको आशा भरोसामा रहेर सबैतिर जटेर इमान्दारीका साथ उहाँको पैसा छिट्टै तिर्न पाऊँ परमेश्वर पिता हजुरसँग त्यही माग्दछु।
र मैले अस्ति बिहिबारको दिन गएर मैले मेरो भाइको मुद्दा वैदेशिक रोजगारबाट मैले जितेर आएको छु, फैसला भएको छ मेरो भाइको, र यसमा म खुसी छु। र त्यसको साथसाथै म एउटा प्राइभेट बोर्डिङमा टिचिङ गर्छु र मैले 10 दिन जति बोर्डिङमा चाहिँ बिदा लिएको थिएँ। त्यही बिदा लिएको कारणबाट प्राइभेट सेक्टरमा काम गर्ने यस्तै त हो नि होइन। प्राइभेट सेक्टरमा अब उहाँहरूलाई राम्रो भयो भने राम्रै दृष्टिकोणले हेर्नुहुन्छ, उहाँहरूको समस्या पुरा भएन भने हामीहरूलाई नै कमजोरी ठान्नुहुन्छ, हामीहरूलाई पाखा लाउन खोज्नुहुन्छ। तर परमेश्वरको छोरी हो नि त म, परमेश्वर साथमा हुनुहुन्छ। र म 10 दिनको बिदापछि स्कुलमा उपस्थिति हुँदा टिचर राखिसक्नु भएको, नयाँ टिचर राखिसक्नु भएको, र म 1 को क्लास टिचर थिएँ। मैले 1 वर्ष पढाइसकेको स्कुल हो त्यो। र मिटिङ राखेर म्याम चाहिँ अब क्लास टिचर हुनुहुन्न, अर्कै नयाँ म्याम जोइन भइसक्यो भन्नुभयो, तर निकाल्न चाहिँ सक्नु भएन। र उहाँले नयाँ टिचरसँग 1 हप्ता जति क्लास लिनुभयो, त्यसपछि फेरि मिटिङ राख्नुभयो, म्याम हजुर नै क्लास टिचर बस्नुपर्छ भनेर प्रिन्सिपल सरको मुखबाट सुन्न पाएँ। त्यो पनि परमेश्वर पिताकै कारणले होला। हामी परमेश्वरको सन्तान भएपछि कहीँ पनि झुक्न पर्ने रहन्छ भन्ने कुरा म आफूले अनुभव गरेको छु। र अर्को मेरो गवाई, मेरो हस्बेन्डको चाहिँ सुगरको रोगी हुनुहुन्थ्यो। सुगर पनि अत्याधिक बढी, खाना खानुभन्दा पहिला उहाँले सुई लगाएर मात्रै खाना खान पाउनुहुन्थ्यो। र अहिले परमेश्वर पितासँग माग्दै गएँ, सुई त के उहाँले ट्याब्लेट पनि खानु पर्दैन। परमेश्वर पितालाई करोड करोडको धन्यवाद दिन्छु। र धेरै समस्याहरूबाट समाधान भइसकेको छ। अहिले मेरो जीवनमा खुसी नै खुसी छ, हार भन्ने कतै भएको छैन। मलाई मेरो समस्या त छँदै थियो, मेरो हस्बेन्डको थिँदै थियो, मलाई भाइको धेरै पीडा थियो। परमेश्वर पिताले भाइको समस्याबाट मुक्त गरिदिनु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
हेलो हजुर, पितालाई धन्यवाद। म फर्स्टचोटि गवाई भन्दैछु, मलाई यस्तो केही थाहा छैन होइन। मेरो गवाई भन्नुपर्दा चाहिँ म चाहिँ पहिला पहिला के हुन्थ्यो भने मेरो समस्या चाहिँ टाउको दुख्ने, खालि चक्कर लाग्ने होइन। अनि सबै अब यसो मान्छे बिहे व्रतमा नि यस्तोमा गयो भने एकदम हिँड्नु गाह्रो हुने, उभिनु पनि नसक्ने। अहिले जबदेखि मैले पितालाई चिनेँ त्यसपछिदेखि मलाई सम्पूर्ण समस्या मसीमा हट गराउनु भयो पिताले। त्यसमा नि पितालाई हजुरलाई अलिकति धन्यवाद गर्छु। पिता मलाई परमेश्वर छ जानुपर्छ भन्नुभयो मेरो आमा हजुर र दिदी हजुर भेनाजु, उहाँहरूलाई पनि परमेश्वर पिताको अनगिन्ती धन्यवाद बसिरहोस् भन्न चाहन्छु। त्यसपछि पोखरामा हुने सर म्यामलाई पनि यहाँबाटै नम्र नमन भन्न चाहन्छु। यहाँको सर म्यामहरूलाई पनि चारैजना सर म्यामलाई नम्र नमन भन्न चाहन्छु। अनि मैले भन्नुपर्दाखेरि मलाई अब भन्नुभएको थियो कि तपाईँ अब तपाईँको प्रेसर कमै भएन, तपाईँ अब गङ्गालाल हस्पिटल जानु भन्नुभएको थियो मलाई। अनि मलाई चाहिँ त्यसो भनेपछि मलाई दिदीले धेरैचोटि जम हिँड भन्नुभयो, मैले पत्याइनँ, मलाई विश्वास लागेन। त्यसपछि दिदीले भन्दै जानुभयो भन्दै जानुभयो, धेरै पछि समस्या भएपछि म आएपछि मलाई एकचोटि आउँदा नै यहाँ आउँदा त्यस्तो केही समस्या देखेन। त्यसपछि मैले आउने साथै एकै दिनमा ग्रहण गरेर गएँ होइन। अनि त्यसपछि हस्पिटल जाँदा पनि अनि तपाईँलाई अब यो थाइरोइडको दबाईहरू छोड्नुपर्छ भन्नुभएको थियो, तर छोड्नु मिल्दैन अहिले नै भन्नुभएको थियो। त्यसपछि गएपछि मैले के भने भने अब म दबाई पनि खान्न, केही पनि खान्न, अब जे हुन्छ पिताकै हातमा सुम्पिएछु मैले भने। त्यसपछि अनि दबाई अहिले मैले थाइरोइडको दबाई छोडेको 1 वर्ष भइसक्यो। अनि अहिले मलाई त्यस्तो केही पनि हुँदैन। अनि प्रेसरको पनि नखाइ नहुन्थ्यो मलाई, डल्ला जस्तो हुने, नखायो भने एकदम गाह्रो हुन्थ्यो, खानै पर्ने हुन्थ्यो। तर मैले अहिले खाएको नखाएको 6 महिना भइसक्यो, मलाई त्यस्तो केही समस्या छैन। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। अनि पहिला पहिला भन्नुहुन्थ्यो मेरो श्रीमानले, तिम्रो पिता पिता भन्नुहुन्छ, तिम्रो पिताले के गर्छ र तिमीलाई त्यहाँ गएर के हुन्छ भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो केही भयो भने तिमी जाने बेला भएन भनेर सोध्नुहुन्छ। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। अनि अहिले अब मेरो भन्नुपर्दाखेरि मेरो घर परिवारमा त्यस्तै त हुने समस्या होइन।
त्योहरू सब अहिले पिताले ठिक गर्नुभएको छ। अहिले श्रीमानले पनि जाँड रक्सी धेरै खाने समस्या थियो भने अहिले म धेरै खानु चट्टै त छोड्नुहुन्न होइन, धेरै खानु खाँदिनँ भनेर चाहिँ त्यसो गरेर हिँड्नुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ। पितालाई अनिगिन्ती धन्यवाद गर्छु त्यसमा पनि। अनि गवाई भन्नुपर्दाखेरि अहिले मेरो बाबुले मेरो छोराको गवाई भन्नुपर्दाखेरि के भने उसले यो कुकिङ काम गर्दै थियो होइन, अब यहाँ ग्रहण पनि गरिसक्यो उसले, तर उसलाई अब के बच्चाहरूको समस्या नै हो। अनि उसले के भन्छ भने अब म कुकिङ नगर्ने मम्मी, अब म केही अरू गर्छु। उसको एकदम मन डुलिरहेछ, अब शैतानले चलाइरह होला होइन। त्यसमा नि अब पिता जान्नुहुन्छ, मलाई केही थाहा छैन, पिताको हातमा सुम्पिएको छु पितालाई, त्यसमा पनि हजुरलाई अनिगिन्ती धन्यवाद गर्छु। अब पहिलो टाइममा भन्दैछु, त्यसो भएर हात पनि अलिक कामिरहेको छ, त्यही भएर अस्ति आइतबारको गवाई, मेरो आमाको गवाई भन्न चाहन्छु म। अस्ति मलाई के भयो भने अस्ति आइतबार शनिबार आमा आउनु भएन होइन, अनि त्यसपछि आमालाई चाहिँ 81 हालत ल्याउनु भएछ, दिदी कहाँ बस्नुहुन्थ्यो, 81 हालत ल्याउनु भएछ। ल्याएपछि 81 बहिनीले फोन गरेर भन्नुभयो कि दिदी आमालाई त के भयो के भयो, छिटो आउनु पर्यो भन्नुभयो। मेरो आमा पनि परमेश्वरको सन्तान हुनुहुन्छ, म त त्यसमा आत्तिनँ भने होइन। अनि त्यसपछि त्यसो भनेपछि बहिनीले खालि परमेश्वर परमेश्वर भन्छ तिमीहरू, आमालाई यहाँ गाह्रो भइसक्यो छिटो आऊ भन्नुभयो। अनि ल ठिक छ म आउँछु भने, अनि मैले हकसम्म उठाएर राख न त भनेको बहिनीले ए चाहिने नचाहिने कुरा मलाई नगर, मलाई थाहा छैन हस्पिटल लाने हो भने। होइन त्यो के गर्नु पर्दैन, अब दिदी भेनाजु नि हुनुहुन्छ होइन। अनि त्यसपछि दिदी भेनाजुले ग्रहण गर्नु के अरे यताउता चङ्गाइ गर्नुभएछ। अनि राजु अधिकारी सरलाई कल गरेर भन्नुभएछ, सरले चङ्गाइ गरिदिनु भएछ होइन। त्यसमा नि पितालाई करोड करोड धन्यवाद, सरलाई पनि धन्यवाद गर्न चाहन्छु। अनि त्यसपछि आमालाई 81 बमिड हुने होइन, 81 बमिड हुने भएपछि आमा 81 ढल्नु भएछ। त्यसपछि सबैजना आतेर रुवाबासी गर्नुभएछ होइन। अनि त्यसपछि आमा एकचोटि उठेर, एकचोटि उठ्नु आमा, एकचोटि उठ्नु त खोइ बोलेको सुन्दैन के भयो, एकचोटि उठेर देखाइदिनु होला। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अहिले मेरो नानीलाई पनि अब भन्नुपर्दा सबैको गवाई एकैचोटि भन्यो भन्नु होला। नानीलाई मेरो कस्तो भने मिस हुँदा पेट दुख्ने समस्या आइरहने, गवाई भन न छोरी भन्दा नमान्ने। अनि मैले भनेको थिएँ कि पितालाई माग ठिक हुन्छ भनेको थिएँ। अहिले उसलाई 2-3 चोटि भयो, उसले अहिले ट्याब्लेट खानु परेको छैन। त्यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता त्यसमा हजुरलाई अनिगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सबै बच्चाहरूलाई अहिले भलसँग रक्षा सुरक्षाको साथ राख्नु भएको पिताले, त्यसमा पनि हजुरलाई अनिगिन्ती धन्यवाद गर्छु। दिदीको पनि अब त्यही हो समस्या होइन, त्यो दिदीलाई पनि अब पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु, त्यसमा पनि धन्यवाद गर्छु हजुरलाई अनिगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि यसै गरेर मेरो अनि अहिले अब भन्नुपर्दाखेरि अहिले घर परिवार सबैमा सम्पूर्ण
हजुरको समय सकिसकिएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको लागि।
अनि त्यसमा अहिले अब सबै भलाचाङ्ग रक्षा सुरक्षाको साथ राख्नु भएको, त्यसमा धन्यवाद गर्छु पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु, धन्यवाद।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनि गिन्तीको धन्यवाद मसीह येशूको नाममा। पहरामा बस्नुहुने सरम्याम अनि हाम्रा यहाँ मैपीमा हुने चारैजना सरम्याम, यहाँका लिडर, आत्मिकजन, क्यामेरामा बस्ने, काउन्टरमा बस्ने सम्पूर्णलाई म मेरो सुरक्षा थापाको तर्फबाट नम्र नमन गर्दछु। मलाई सुबहको समाचार सुनाउनु भयो मेरो मम्मी र आन्टीले, उहाँलाई पनि अनिगिन्तीको धन्यवाद। साथसाथै मलाई ग्रहण चङ्गाई गराउनु भयो राजश्रेष्ठ सरले, उहाँलाई पनि अनिगिन्तीको धन्यवाद। म जुटेँ, म मेरो सम्पूर्ण परिवार र मेरो कारणले गर्दाखेरि घरमा शान्ति थियो। अब सबैको त्यही त हो, मतालीको जात अलिअलि बुवाले खाने अशान्ति, त्यही पनि गएर अशान्ति त तर दुष्टको हालत यस्तो पार्ने कि बिहान बेलुका घरसम्मको नजाने अवस्थामा पारेको थियो भने जब परमेश्वरमा जुट्दै गए त त्यो बुवाले रक्सी खाने पनि गएर कम गर्दै अहिले रक्सी पनि खान छोड्नु भएको छ। यसमा पनि परमेश्वरलाई अनिगिन्तीको धन्यवाद। बिहान बेलुका जाने घरमा अवस्था थिएन भने घरमा यताउता हिँड्दाखेरि पनि बिहान बेलुका झगडाको कारणले गर्दा यताउता पनि हिँड्न नसक्ने अवस्था थियो भने गएर जब परमेश्वरमा जुट्दै गए विश्वास बढ्दै गए त परमेश्वरले यस्तो घरमा शान्ति ल्याउनु भयो कि घर बिहान बेलुकाको झगडा होइन कि बिहान बेलुका त महिमा, परमेश्वरको महिमा गर्ने हिँड्नेको योग्य बनाउनु भयो परमेश्वरले। यसमा नि हजुरलाई गिन्तीको धन्यवाद पिता। म चाहिँ येशूको नाममा यो त घर परिवारको गवाई भयो। साथसाथै मलाई पनि पहिला धेरै म रोगी थिएँ, पर सांसारिकमा हुँदाखेरि मलाई ग्यास्ट्रिक अल्सर त होइन, परमेश्वर माफ गर्नुहोस्, ममा सिस थियो, आँखामा चस्मा लगाउनु पर्ने थियो, टाउको दुख्थ्यो, औषधि त ब्यागमा बोक्दै हिँड्नु पर्ने थियो। मैले पहिला चस्मा लगाउँदा -2.5 को लगाउनु पर्थ्यो भने जब यहाँ परमेश्वरमा जुट्दै गएँ, चङ्गाइ खाँदै गएँ र वचनमा बढ्दै गएँ त त्यो चस्मा पनि अहिले लगाउनु पर्दैन। परमेश्वरलाई यसमा नि हजुरलाई गिन्तीको धन्यवाद। म चाहिँ येशूको नाममा परमेश्वरमा जब वचनमा बढ्दै गएँ, महिमामा जुट्दै गएँ, जब अरूको गवाईले आफूलाई दबाई हुँदै गए त परमेश्वरमा असम्भव छैन भन्ने मनमा विश्वास लाएँ र परमेश्वरले सम्पूर्ण चिजमा विश्वास आशिष वर्षाउनु भएको छ। यसमा पनि अनगिन्तीको धन्यवाद। परमेश्वरले म मेरा सम्पूर्ण परिवारमा मात्रै कि आशिष वर्षाउनु भएको छैन कि जब यो एकचोटिको गवाई छ, जब महिमामा जुट्दाखेरिको हामी घरमा चल्ला पाल्छौँ र चल्ला मरेको थियो त मामुले भन्नुभएको थियो कि चङ्गाइले ए गाई भैँसी मरेको त मर्छ भनेर चङ्गायो भने त ठिक हुन्छ भने यो त पनि ठिक हुन्छ भनेर जब हामी चङ्गाएर चाहिँ महिमा आएको थियो त्यो बेलुका घर जाँदा त्यो मरेको चल्ला पनि जीवित भयो। यसमा नि परमेश्वरलाई गिन्तीको धन्यवाद। मसीह येशूको नाममा हामी बारीमा काम गरिरहँदाखेरि पनि के सांसारिकको कुरा भन्दाखेरि पनि परमेश्वरमा विश्वास गरिरहने, भजन गाउँदै गर्ने। त जब महिमामा जुट्दाखेरि हालत त कसलाई आउँदैन, तुच्छ त कसलाई बनाउँदैन, सबै छरछिमेकीले यति माया गर्ने कि माया गर्दाखेरि त्यसले गर्दा हामी म एक्लै एक्लै आमा छोरी महिमा गर्ने बारीमा। त बारीमा जब मल नहाल्दाखेरि पनि कि परमेश्वरको वचन यस्तो मल लगाउने, अरूले मल हाल्दाखेरि पनि त्यस्तो मिठो नहुने त्यो रोपेको चिजहरूमा कि हामीले वचनद्वारा उत्साहित पारेर काम गरेको चिजमा पनि कि परमेश्वरले यस्तो मिठो बनाउने त्यो फललाई तपाईँहरूले के हाल्नुहुन्छ? हामीले केही नहाल्दाखेरि पनि त्यस्तो परमेश्वरको वचनद्वारा चाहिँ त्यो मलमा त्यस्तो मिठो पस्ने। यसमा पनि परमेश्वरलाई अनि गिन्तीको धन्यवाद म चाहिँ येशूको नाममा। अर्को गवाई छ, हामी जब महिमामा आउँदाखेरि एकचोटि दिजूले अन्जानमा चाहिँ एसिड हाल्नु भएछ मनी प्लान्टमा। मनी प्लान्ट चाहिँ पहिल्यैदेखि रोपेको मनी प्लान्ट, जुनमा घरमा पुग्दाखेरि चाहिँ मनी प्लान्टमा एसिड हाल्यो भन्ने थाहा पायो त पिता एसिड त जेमा परे पनि मरिन्छ है पिता, तर हजुरको वचनद्वारा येशू मसीह त जीवित हुनुभयो भने पिता यसै बखतदेखिको यो मनी प्लान्टमा पनि एसिड होइन कि पिता, हजुरले त मल हाल्नु भएको है पिता भन्दै जब विश्वास गर्दै गए त जब कि त्यो मनी प्लान्टमा कि पानी पनि हाल्दैनौँ हामीले, त्यही पनि कि त्यो वचनमा त्यो चङ्गाई गर्यो, परमेश्वरको विश्वास गर्यो त त्यो मनी प्लान्ट अहिले यस्तो हुर्लुक्क भए मर्नुको सट्टामा त्यो हुर्लुक्क बढाए परमेश्वर। यसमा नि हजुरलाई अनि गिन्तीको धन्यवाद मसीह येशूको नाममा। अहिले भन्नुभएको थियो नि कि पहिला पहिला बच्चा बच्ची हो, रिस हुन्छ, डाहा हुन्छ। म घरको कान्छी छोरी, घरको कान्छी छोरी रिस त पहिला थिएनै थिएन, अनि पतर पतर त बोल्ने थिएनै थिएन। जब परमेश्वरमा जुट्दै गएँ त त्यो रिस पनि ममा परमेश्वरले हट गर्दै जानुभयो भने त्यो कम धेरै बोल्ने त अहिले हामीलाई सर हजुरले नि भन्नुभएको थियो नि कि सुन्नुमा छिटो, बोल्नुमा ढिलो र रिसमा धिमा हुनुपर्छ है सन्तान भन्नुभएको छ नि हामीलाई। त्यो जब वचन मैले मनमा लिएँ त त्यो मेरो रिस, त्यो मेरो डाहा, त्यो घमण्ड कहाँ गयो कहाँ गयो, मसीमा हट गरिदिनु भयो परमेश्वर। अनि गिन्तीको धन्यवाद मसीह येशूको नाममा। त एउटा अर्को गवाई छ कि हाम्रो दादालाई के विदेशमा 3 वर्ष 3.5 वर्ष भइसक्यो आउनु आउनु भन्दाखेरि नमान्ने, तर चाहिँ जब चाहिँ होइन मेरो पासपोर्ट त यता छ भनेर भन्नुहुन्थ्यो त रामकोटको फेलोसिपमा गएको थियो त पिता हाम्रो दादाको त पासपोर्ट आउनुपर्छ र आउनुपर्छ है भनेको थियो। त रामकोटको फेलोसिपको भोलिपल्ट नै हाम्रो दादा पनि आउनेको योग्य पार्नुभयो परमेश्वर। अनि गिन्तीको धन्यवाद मसीह येशूको नाममा। साथसाथै कि हामीले दादा आइसकेपछि कि उहाँको लागि भाउजू खोज्ने अभियानमा थियो, तर अभियानमा के मनमा थियो कि आत्मिक सन्तानै होस् है पिता भनेको थियो, तर।